प्रधानमन्त्री बालेन शाहले गरे सातवटै प्रदेशका मुख्यमन्त्रीसँग छलफल। संसदलाई मर्यादित र सक्रिय ढंगले अगाडि बढाउनु पर्नेमा रासपा सभापति रवि लामिछानेको जोड। 10 सांसदको संसदीय समिति हेरफेर। रासपा संसदीय दलको उपनेतामा गणेश पराजुली चयन। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फेरियो बोली। संसद विघटन र निर्वाचन आफ्नो एजेन्डा नभएको जिकिर। काठमाडौँ उपत्यका विकास प्राधिकरणका पूर्व आयुक्त भाइकाजी तिवारी विरुद्ध भ्रष्टाचार मुद्दा। कांग्रेस आधिकारिकता विवाद सम्बन्धी मुद्दाको सुनवाई हेर्दा हेर्दैमा एकता प्रक्रियालाई पूर्णता दिन जसपा नेपाल व्यस्त। राप्रपाले सातै प्रदेशमा चुनावी समीक्षा गर्ने। नेपाली कांग्रेसका सांसद भरत खड्काले लेखा समिति सभापतिमा दर्ता गराए उम्मेदवारी। रासपा संसदीय दलको प्रमुख सचेतक कविन्द्र बुर्लाकोटी संसदीय समिति सभापति चयन। कांग्रेस, एमाले र नेकपाले पनि दिए संसदीय समिति सभापतिमा उम्मेदवारी। शिक्षा समितिको सभापतिमा एमाले र रासपाको उम्मेदवारी। कानून न्याय तथा मानवाधिकार समितिको सभापतिमा समीक्षा बास्कोटाको उम्मेदवारी। कृषि मन्त्री गीता चौधरीसँग पोल्ट्री व्यवसायीको छलफल। संयुक्त समिति सभापतिमा नेकपाको उम्मेदवारी। कृषि क्षेत्रमा लगानी विस्तारमा एडिबीसँग सहकार्य सुदृढ गर्ने मन्त्री गीता चौधरीको प्रतिबद्धता। ऊर्जा क्षेत्रको सुधारका लागि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठद्वारा 32 बुँदे निर्देशन जारी। कि भाडा समायोजन गर कि पेट्रोलियम पदार्थको मूल्य घटाऊ, यातायात व्यवसायी महासंघले सरकारलाई भन्यो। खड्कालाई स्पष्टीकरण सोध्ने निर्णयले पार्टी एकतामा बाधा पुर्याउने कांग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाको भनाई। संविधान संशोधन गरेर प्रदेशका मन्त्री घटाउन बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले गरे प्रधानमन्त्रीलाई आग्रह। कांग्रेस विवाद मुद्दा बिहिबार सुनवाई सकिएन, सर्वोच्चले राख्यो हेर्दा हेर्दैमा। सतर्कता केन्द्रद्वारा 632 कर्मचारीमाथि कारवाहीको सिफारिस। मूल्य वृद्धि विरुद्ध माइतीघरमा विद्यार्थी संगठनहरूको प्रदर्शन। धनगढी उपमहानगरले गर्यो संघ सरकारको निर्णयको अवज्ञा, शुक्रबारदेखि विद्यार्थी भर्ना गर्ने। सरकारले संविधानमाथि छेडखानी गर्दैन, आवश्यक परे संशोधन गर्छ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको जिकिर। कोइला सकिएपछि हेटौँडा सिमेन्टको उत्पादन बन्द। नक्कली नोटसहित रूपन्देहीबाट 4 जना पक्राउ। कालीगण्डकी नदीमा बेपत्ता 2 युवक मृत फेला। शौचालय बनाउन खनेको खाल्टोमा पानीमा डुबेर 2 बालबालिकाको मृत्यु। ऊर्जा संकटमा बंगलादेशको गुहार। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। अधिकार सुरक्षित नभएसम्म हर्मुज जल क्षेत्र नछोड्ने इरानको चेतावनी। पाकिस्तानी प्रधानमन्त्री र कतारका अमीर बीच भेटवार्ता। हिजबुल्लाहले रकेट प्रहार गरेपछि इजरायलले दियो लेबनानमा आक्रमणको चेतावनी। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। लखनऊलाई हराउँदै आरसीबीको चौथो जित। आर्मी अपराजित मधेस जय ट्रफीमा र इरानले अमेरिकामा विश्वकप खेल्ने पक्का भएको फिफाको दावी। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल वैशाख 4 गते शुक्रबार, इस्वी सम्वत 2026 अप्रिल 17 तारिक, वैशाख कृष्ण औँसी। आजै माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहले सातवटै प्रदेशका मुख्यमन्त्रीसँग छलफल गरेको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन शाहले सातवटै प्रदेशका मुख्यमन्त्रीसँग छलफल सुरु गर्नुभएको छ। प्रधानमन्त्री तथा मुख्यमन्त्री कार्यालय सिंहदरबारमा बिहिबार छलफल भएको हो। छलफलमा सबै प्रदेशका मुख्यमन्त्रीहरूको सहभागिता रहेको थियो। यसअघि शाहले प्रत्यक्ष र समानुपातिक तर्फका सांसदहरूसँग छलफल गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदलाई मर्यादित र सक्रिय ढंगले अगाडि बढाउनु पर्ने बताउनु भएको छ। संसदीय समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले संसदको प्रमुख जिम्मेवारी आवश्यक कानून निर्माण र परिमार्जन गर्नु रहेको बताउनु भएको हो। उहाँले विवेकपूर्ण ढंगले सदन अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले सभामुखको भूमिका पनि सकारात्मक रहेको अपेक्षा राख्नु भएको हो। यस वर्ष समाजमा व्याप्त विसंगति र व्यथितिहरूलाई अन्त्य गर्ने अवसर भएको बताउनु भएको हो। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति अस्वाभाविक भएको भन्ने चर्चाका सन्दर्भमा लामिछानेले सबै सार्वजनिक पदमा रहेका व्यक्तिहरू छानबिनको दायरामा रहेको स्पष्ट पार्नु भएको हो। उहाँले छानबिन आयोग बनिसकेको र त्यसको कार्यक्षेत्र टीओआर भित्र प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म सबै पर्ने बताउनु भएको हो।
सभामुख डोलप्रसाद अर्यालले 10 सांसदका संसदीय समिति हेरफेर गर्नुभएको छ। बिहिबार सभामुख अर्यालले अधिवेशन प्रारम्भ भएपछि सहमतिको लागि प्रस्ताव गर्ने गरी हेरफेर गरेको प्रतिनिधि सभाका सचिव हर्कराज राईले विज्ञप्ति निकालेर जानकारी गराउनु भएको हो। सचिव राईले निकालेको विज्ञप्तिमा संसदीय सुनवाई समितिमा रन्जु नेउपानेको स्थानमा पुनम कुमारी अग्रवाल र चन्दन कुमार सिंहको स्थान दीपक राज बोहरालाई ल्याइएको छ। राम लामालाई राज्य व्यवस्था तथा सुशासन समितिबाट अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा पुर्याइएको छ। गणेश कार्कीलाई राज्य व्यवस्था तथा सुशासन समितिबाट अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा, जगदीश खरेल शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा ल्याइएको छ। दीपक राज बोहरालाई अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिबाट राज्य व्यवस्था तथा सुशासन समितिमा, बब्लु गुप्ता अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिबाट राज्य व्यवस्था तथा सुशासन समितिमा ल्याइएको छ। रहवर अन्सारी शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा, हरिप्रसाद भूषाल अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिबाट शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा, चन्दन कुमार सिंह उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिबाट शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सरुवा गरिएको सचिव राईले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको उपनेतामा प्रतिनिधि सभा सदस्य गणेश पराजुली चयन हुनुभएको छ। बिहिबार बसेको पार्टीको संसदीय दलको बैठकले संसदीय दलको उपनेता, मुख्य सचेतक र सचेतक चयन गरेको हो। गणेश पराजुली संसदीय दलको उपनेता, मुख्य सचेतकमा कविन्द्र बुर्लाकोटी तथा सचेतकमा प्रकाश चन्द्र परियार र क्रान्ति शिखा धिताललाई तोकिएको छ। महामन्त्री समेत रहेका कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको हो। रासपाका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह दलका नेता हुनुहुन्छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनमा जाने एजेन्डा आफ्नो नभएको जिकिर गर्नुभएको छ। भदौमा भएको जेनजी आन्दोलनको क्रममा धेरै मेहनत गरेर संविधान बचाएको दावी गर्दै आएका प्रचण्डले बोली फेर्नु भएको हो। केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार बसेको केन्द्रीय संयोजन समितिको बैठकमा सदस्यहरूले सोधेका प्रश्नको जवाफ दिने क्रममा उहाँले अघिल्ला अभिव्यक्ति सच्याउनु भएको हो। बैठकमा जेनजी आन्दोलनपछि पार्टीको पक्षमा माहौल नहुँदा नहुँदै निर्वाचनमा किन गएको भनेर नेतृत्वको आलोचना भएको थियो। फागुन 21मा सम्पन्न निर्वाचनमा नेकपाले जम्मा 17 सिट जितेको छ। पार्टीको प्रमुख नेता मध्ये प्रचण्ड र वर्षमान पुनले मात्र जित्नु भएको थियो। प्रचण्डले पहिलेका अभिव्यक्ति सच्याउँदै आफ्नो कारण नभई राष्ट्रपति रामचन्द्र पौडेलका कारण निर्वाचनमा जान बाध्य भएको बताउनु भएको नेता देवेन्द्र पौडेलले जानकारी दिनुभएको हो। निर्वाचनमा जाने हाम्रो चाहना थिएन, संसद विघटन पनि हाम्रो कारणले भएको होइन। राष्ट्रपतिले समस्याको निकास निकाल्न संसद विघटन गरी निर्वाचनमा जाउँ भनेर प्रस्ताव गरेपछि बाध्य भएर समर्थन गरेको हो भन्नुभयो पौडेलले भन्नुभएको हो। बैठकमा प्रचण्डले पार्टी रूपान्तरण सहित वृहत वामपन्थी एकता सम्बन्धमा पनि धारणा राखेको उहाँले जानकारी दिनुभएको हो। त्यसका लागि पहिला महाधिवेशनबाट पार्टीलाई बलियो बनाएर मात्र एकता र ध्रुवीकरण गर्नुपर्नेमा जोड दिएको पौडेलले बताउनु भएको हो। अहिलेको परिस्थितिमा वृहत वामपन्थी एकता आवश्यक छ। त्यसका लागि पहिला पार्टी रूपान्तरण सहित बलियो बनाउन आवश्यक छ। सबै वामपन्थी शक्तिबीच वृहत एकता तथा ध्रुवीकरण आवश्यक बारे धारणा राख्नुभयो पौडेलले भन्नुभएको हो। काठमाडौँ उपत्यका विकास प्राधिकरणका पूर्व विकास आयुक्त भाइकाजी तिवारी विरुद्ध बिहिबार भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तिवारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। उहाँ विरुद्ध 10,54,95,871 रुपियाँ 39 पैसा रकम हिनामिना गरेको आरोप लगाउँदै अख्तियारले बिहिबार मुद्दा दायर गरेको हो। अख्तियारले श्रीमती देवी तिवारी र छोरी मीरा तिवारीलाई पनि प्रतिवादी बनाउँदै मुद्दा दायर गरिएको आयोगका प्रवक्ता सुरेश नेउपानेले बताउनु भएको हो। नेपाली कांग्रेसको आधिकारिकता विवाद सम्बन्धी मुद्दामा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासमा रिट निवेदकको पक्षबाट बहस नसकिएपछि हेर्दा हेर्दैमा शुक्रबारका लागि सुनवाई राखिएको हो। बिहिबार रिट निवेदक शेरबहादुर देउवाको तर्फबाट कानून व्यवसायी र सरकारी वकिलको तर्फबाट बहस भएको छ भने शुक्रबार सभापति थापा समेतको तर्फबाट कानून व्यवसायीले बहस गर्ने गरी समय विभाजन इजलासले गरेको छ। यसअघि चैत 27 गते कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश मेघराज पोखरेलको इजलासले यही रिटमा विशेष महाधिवेशनबाट चुनिएका सभापति गगन थापा लगायतलाई पेशीको सूचना दिने आदेश गरेको थियो। देउवा र खड्काले 4 माघमा रिट दायर गरेका थिए। प्रारम्भिक सुनवाईको क्रममा माघ 6 गते सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलले तत्कालीन सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्काले दायर गरेको रिटमा केही प्रश्नको निरूपण हुन जरुरी रहेको देखिएको बताउनु भएको थियो। देउवा र खड्काको वारिसले श्रवण कुमार श्रेष्ठले दायर गरेको रिट निवेदनमा निर्वाचन आयोगको निर्णय बदर र नयाँ निर्वाचित कार्य समिति अवैधानिक भएको भन्दै भङ्ग गर्न माग गरिएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि चुनावी समीक्षा समेत नगरेको जनता समाजवादी पार्टी नेपाल यतिबेला पार्टी एकता प्रक्रियालाई पूर्णता दिन जुटेको छ। निर्वाचन अघि महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल बीच एकता भएको थियो। निर्वाचन प्रायोजनका लागि हतार हतार एकता प्रक्रिया सुरु गरेको जसपा नेपालले अहिले बल्ल त्यसलाई पूर्णता दिन लागेको हो। जसपा नेपालका नेता जितेन्द्र सोनालले हतार हतारमा पार्टी एकतालाई अगाडि बढाएर चुनावमा भाग लिएकाले अहिले आएर त्यसलाई पूर्णता दिन लागेको बताउनु भएको हो। निर्वाचन आयोगले अपुग दस्तावेज मागेको र ती दस्तावेज तयार गरेर आयोगमा बुझाउने काम भइरहेको उहाँको भनाइ छ। त्यसका साथै पार्टी समायोजनको कामलाई पनि अगाडि बढाइएको सोनालले बताउनु भएको हो। पार्टी एकतापछि गत पुस 27 गते 43 सदस्यीय केन्द्रीय समन्वय समिति बनेको थियो। सो समितिमा महन्त ठाकुरलाई संरक्षक र उपेन्द्र यादवलाई अध्यक्ष, बाँकी सबैलाई सदस्यको रूपमा राखिएको छ। दुवै पार्टीको केन्द्रीय समिति तथा भातृ संगठन लगायत अन्य समितिलाई यथावत राखिएको छ। दुवै पार्टीको केन्द्रीय समिति तथा भातृ संगठनहरू केन्द्रीय समन्वय समितिको निर्देशन अनुसार चल्ने सहमति दुई दलको बीचमा भएको थियो। अब दुवै दलबीच समायोजनका काम अगाडि बढ्ने बताइएको छ। दुई दलबीच एकता भए पनि चुनावमा पार्टी नराम्ररी पराजित भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनको समीक्षा गर्न साथै प्रदेशमा विशेष बैठक आयोजना गर्ने भएको छ। वैशाख दोस्रो साताभित्र सम्पन्न गर्ने गरी राप्रपाको केन्द्रीय सचिवालयले सबै प्रदेशमा समीक्षा बैठकको तयारी सुरु गरेको हो। पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै प्रदेश कार्य समितिहरूसँगको परामर्शमा बैठकको मिति तय भइरहेको जानकारी दिनुभएको हो। केन्द्रीय सचिवालयको आयोजनामा हुने यी समीक्षा बैठकहरूमा अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वयं सहभागी हुनुहुनेछ। अध्यक्षसँगै पार्टीका अन्य केन्द्रीय पदाधिकारीहरू पनि साथै प्रदेशमा पुगेर समीक्षा बैठकमा सहभागी हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रदेश स्तरमा हुने यी बैठकहरूमा व्यापक सहभागिता रहने आयोजकले जनाएको छ। बैठकमा सम्बन्धित प्रदेशका अध्यक्ष, जिल्ला अध्यक्षहरू, क्षेत्रीय तथा प्रदेश सभा क्षेत्रीय अध्यक्षहरूका साथै हालैको निर्वाचनमा उम्मेद्वार बनेका नेताहरू र जिल्ला निर्वाचन समितिका संयोजकहरूको उपस्थिति रहनेछ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद भरत खड्काले सार्वजनिक लेखा समिति सभापतिमा बिहिबार उम्मेदवारी दर्ता गराउनु भएको हो। खड्का डोटीबाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले लेखा समिति सभापति प्रमुख प्रतिपक्षी दललाई दिने निर्णय गरिसकेको छ। 275 सदस्यीय प्रतिनिधि सभा र सार्वजनिक लेखा समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत छ। खड्काको प्रस्तावकमा मोहन आचार्य र समर्थकमा जनकराज गिरी रहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संघीय संसद अन्तर्गतका विभिन्न विषयगत समितिको सभापति र सचेतकको जिम्मेवारी तोकेको छ। रासपाले संसदीय दलको प्रमुख सचेतकमा कविन्द्र बुर्लाकोटीलाई चयन गरेको हो। यस्तै सचेतकमा प्रकाश चन्द्र परियार र क्रान्ति सिका धिताललाई जिम्मेवारी दिइएको छ। पार्टीको संसदीय दलले विभिन्न 12वटा समितिका लागि सभापतिको चयन गरिएको हो। सार्वजनिक गरिएको नामावली अनुसार कानून, न्याय तथा मानव अधिकार समितिमा समीक्षा बास्कोटा, राज्य व्यवस्था तथा सुशासन समितिमा हरि ढकाल र अर्थ समितिमा कृष्ण हरि बुढाथोकीलाई जिम्मेवारी दिइएको छ। यस्तै गरी शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा डाक्टर ओजस्वी शेरचन, पूर्वाधार विकास समितिमा आशिष गजुरेल र अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा सुम्निमा उदासले जिम्मेवारी पाउनु भएको छ। नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले एउटा एउटा संसदीय समिति सभापतिमा उम्मेदवारी दिएका छन्। कांग्रेसका भरत बहादुर खड्काले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति सभापतिमा उम्मेदवारी दिनुभएको हो। यो पदमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कुनै उम्मेद्वार परेको छैन। लेखा समितिको नेतृत्व विपक्षी दललाई दिने संसदीय अभ्यास रहेको र यसलाई निरन्तरता दिन आवश्यक रहेको भनेर रासपाले पनि कांग्रेसकै उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको छ। नेकपा एमालेका गुरूप्रसाद बरालले प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा उम्मेदवारी दिनुभएको हो। यो पदमा रासपाका तर्फबाट डाक्टर ओजस्वी शेरचनको उम्मेदवारी परेको छ। यस्तै संघीय संसदको संयुक्त समिति अर्थात राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति सभापतिमा मदन कुमारी शाह गरिमाको उम्मेदवारी परेको छ। उहाँ नेपाली कम्युनिस्ट पार्टीकै हुनुहुन्छ। गरिमाको प्रस्तावकमा कांग्रेसका जनकराज गिरी र समर्थकमा नेकपा एमालेका पुष्पराज कणेल रहनु भएको छ। यो समिति सभापतिमा रासपाका तर्फबाट गणेश कार्कीको उम्मेदवारी।
परेको थियो। रासपाको एकल बहुमत रहेकाले अर्को दलको उम्मेद्वारले सभापति पाउने सम्भावना छैन। प्रतिनिधि सभा एउटै दलको बलियो शक्ति रहेको र त्यसको चेक एन्ड ब्यालेन्सका लागि समेत विपक्षी दलहरूलाई समेट्नुपर्ने बुझाइमा आफूहरू रहेको शाहले बताउनु भएको थियो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा बिहिबार दुईजनाको उम्मेदवारी परेको हो। रासपाका तर्फबाट ओजस्वी शेरचन र नेकपा एमालेका तर्फबाट गुरु बरालको उम्मेदवारी परेको हो। संसदीय समिति सभापतिको निर्वाचन शुक्रबार हुँदैछ। त्यसका लागि बिहिबार 12 बजेबाटै समिति सभापतिका लागि उम्मेदवारी दर्ता गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका समीक्षा बास्कोटाले संसदीय सुनवाई समितिको सभापतिमा उम्मेदवारी दर्ता गराउनु भएको छ। बिहिबार बसेको रासपा संसदीय दलको बैठकले उहाँलाई सभापतिको उम्मेद्वार बनाएको हो। संसदीय समितिहरूको निर्वाचन शुक्रबार हुँदैछ। बिहिबार त्यसका लागि उम्मेदवारी दर्ता भएको हो। कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्री गीता चौधरीले कुखुरा पालन व्यवसायीसँग पोल्ट्री क्षेत्रको सुधार र विकासका विषयमा छलफल गर्नुभएको छ। मन्त्रालयमा बिहिबार भएको छलफलमा नेपाल लेयर्स कुखुरा पालक संघले मन्त्री चौधरी समक्ष पोल्ट्री क्षेत्रले देशको अर्थतन्त्रमा पुर्याएको योगदान, वर्तमान अवस्था र दीर्घकालीन र अल्पकालीन विकासका लागि राज्यले गर्नुपर्ने कदमबारे जानकारी गराउनु भएको थियो। सो छलफलमा स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुपर्ने माग व्यवसायीले राखेका थिए। छलफलमा मन्त्री चौधरीले खाद्य स्वच्छता र विषादी परीक्षणलाई कडाइका साथ लागू गर्न साथै प्रदेशमा सीमा नाका तथा सम्बन्धित निकायलाई निर्देशन दिइसकिएको जानकारी गराउनु भएको हो। अवैध आयात नियन्त्रणका लागि क्वारेन्टाइन प्रणाली सुदृढीकरण गर्ने काम अघि बढाइएको उहाँले बताउनु भएको हो। नेपालमा उत्पादन हुने कृषि तथा पशुपक्षी जन्य वस्तुलाई प्राथमिकतामा राख्ने सरकारको नीति रहेको मन्त्री चौधरीको भनाइ थियो। व्यवसायीले बढ्दो उत्पादन लागत, अस्थिर बजार, भारतीय सीमा नाकाबाट हुने अवैध आयात तथा नीतिगत अस्पष्टताका कारण पोल्ट्री क्षेत्र संकटमा परेको गुनासो गरेका छन्। संघले पोल्ट्री क्षेत्रलाई प्राथमिकता कृषि उद्योगका रूपमा कानूनी मान्यता दिन, एकीकृत राष्ट्रिय पोल्ट्री नीति निर्माण गर्न, राष्ट्रिय पोल्ट्री विकास बोर्ड गठन गर्न, उत्पादन लागत न्यूनीकरणका लागि कर तथा भन्सार दर घटाउन तथा विद्युत महसुलमा सहुलियत दिन प्रस्ताव गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले संसदको संयुक्त समिति अन्तर्गतका राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा उम्मेदवारी दिएको छ। नेकपाले बिहिबार एमाले र कांग्रेसको समर्थनमा उक्त समितिको सभापतिमा उम्मेदवारी दिएको हो। नेकपाका तर्फबाट राष्ट्रिय सभा सदस्य मदन कुमारी शाह गरिमाले उक्त समितिको सभापतिमा उम्मेदवारी दिनुभएको हो। शाहको प्रस्तावकमा कांग्रेसका जनकराज गिरी र समर्थकमा एमालेका पुष्पराज कणेल रहनु भएको छ। यो समितिमा रासपाले गणेश कार्कीलाई उम्मेद्वार बनाएको छ। दुईजनाको उम्मेदवारी परेसँगै यो समितिको सभापतिमा मतदान हुने भएको हो। कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्री गीता चौधरी र नेपालका लागि एसियाली विकास बैंक एडीबीका कन्ट्री डाइरेक्टर अर्नाल्डो काउचेस बीच शिष्टाचार भेटवार्ता भएको छ। भेटघाटमा कृषि क्षेत्रको विकास, लगानी विस्तार तथा सहकार्य सुदृढ गर्ने लगायत विषयमा छलफल भएको हो। मन्त्री चौधरीले अबदेखि दात्री निकायको लगानी आयोजनामा प्रशासनिक लागत कम गर्ने उद्देश्यले 5 तारे होटलमा कार्यक्रम नराख्ने, लक्षित सामुदायिक र क्षेत्रमा नै सो रकम लगानी गर्नुपर्ने बताउनु भएको हो। छलफलका क्रममा मन्त्री चौधरीले कृषि आधुनिकीकरण, ग्रामीण अर्थतन्त्रको सुदृढीकरण तथा समग्र आर्थिक सामाजिक विकासमा एडीबीको निरन्तर सहयोगको प्रशंसा गर्नुभएको हो। हाल सञ्चालनमा रहेका उच्च मूल्य कृषि बाली तथा फलफूल विकास सम्बन्धी परियोजनाहरूको विषयमा समेत छलफल भएको थियो। यस्ता कार्यक्रमबाट प्राप्त उपलब्धिहरू सकारात्मक भए पनि कार्यान्वयनका क्रममा देखिएका नीतिगत तथा प्रक्रियागत चुनौतीहरू समाधान गर्नुपर्ने छलफल भएको हो। यसका साथै बिउ बिजन र नर्सरी व्यवस्थापन सम्बन्धी समस्या समाधान गर्दै परियोजना कार्यान्वयनलाई थप प्रभावकारी र द्रुत बनाउन सरकार प्रतिबद्ध रहेको मन्त्री चौधरीले बताउनु भएको हो। सो अवसरमा एडीबीले प्रस्ताव गरेको नेपाल हरित तथा उद्यमशील वित्तीय सुविधालाई मन्त्रालयले सकारात्मक लिएको सो छलफलमा मन्त्री चौधरीले उल्लेख गर्नुभएको हो। उक्त छलफलमा जलवायु अनुकूल कृषि, साना तथा मझौला कृषि उद्यम तथा नवप्रबोधनमा लगानी विस्तार गर्ने लक्ष्य रहेको छ। यस्तै गरी भूजल पुनर्भरण, अनुसन्धान तथा निजी क्षेत्रको संलग्नता बढाउने विषयमा पनि छलफल भएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले ऊर्जा र जलस्रोत क्षेत्रमा संरचनात्मक सुधार, पारदर्शिता र नतिजामुखी कार्य सम्पादनका लागि 32 बुँदे विशेष निर्देशन जारी गर्नुभएको छ। बिहिबार मन्त्रालयमा आयोजित कार्यक्रममा उहाँले सम्बन्धित निकायहरूलाई सीमा सहितका कार्यान्वयन योजना अघि बढाउन निर्देशन दिनुभएको हो। विद्युत बजार सुधारदेखि सिंचाई प्रणाली सुदृढीकरणसम्मका बहुआयामिक विषय समेटिएको यस कार्ययोजनामा जिम्मेवारी पूरा नगर्ने निकायमाथि सघन अनुगमन हुने मन्त्रालयले जनाएको छ। निर्देशन जारी गर्दै मन्त्री श्रेष्ठले भन्नुभयो, लामो गृह कार्य र सरोकारवाला पक्षसँगको घनीभूत छलफलपछि यो मार्गचित्र तयार पारिएको हो। यो देखाउनका लागि मात्र दिइएको निर्देशन होइन, यसैका आधारमा हाम्रा आगामी नीति र कार्यक्रम तय हुनेछन्। तोकिएको समयभित्र नतिजा निकाल्न म मातहतका सबै निकायलाई निर्देशन दिन्छु। मन्त्री श्रेष्ठले विद्युत नियमन आयोगलाई 30 दिनभित्र ओपन एक्सेस प्रणालीका लागि आवश्यक हिलिङ चार्ज निर्धारण गर्न निर्देशन दिनुभएको हो। यसबाट निजी र सार्वजनिक क्षेत्रबीच प्रतिस्पर्धात्मक विद्युत कारोबारको ढोका खुल्ने अपेक्षा गरिएको छ। यस्तै जलाशययुक्त र पम्प स्टोरेज आयोजनाका लागि मागका आधारमा फरक महसुल संरचना लागू गरिने भएको छ। नेपाल विद्युत प्राधिकरणलाई हालसम्मका सबै विद्युत खरिद सम्झौता PPA विवादको सूची र समाधानका विकल्प सहितको प्रतिवेदन पेश गर्न भनिएको छ। जलाशययुक्त आयोजनामा निजी क्षेत्रलाई आकर्षित गर्न अनुमति पत्रको अवधि 50 वर्ष पुर्याइने गरी नीतिगत तयारी थालिएको छ। विद्युत विकास विभागलाई 60 दिनभित्र देशभरका सबै जलविद्युत आयोजनाको सर्वेक्षण तथा निर्माण अनुमति पत्रको विस्तृत विवरण सार्वजनिक गर्न निर्देशन दिइएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन वा सार्वजनिक यातायातको भाडा समायोजन गर्न सरकारसँग माग गरेको छ। महासंघले बिहिबार जारी गरेको प्रेस विज्ञप्तिमा पछिल्ला केही महिनादेखि अन्तर्राष्ट्रिय बजारमा देखिएको उतार चढावका कारण डिजेल र पेट्रोलको मूल्य निरन्तर बढ्दै जाँदा यातायात व्यवसाय सञ्चालन गर्न कठिन भएको जनाइएको छ। मूल्य वृद्धिले यात्रुवाहक तथा मालवाहक सवारी साधन सञ्चालनमा प्रत्यक्ष असर परेको महासंघको भनाइ छ। सरकारले विगतमा लागू गरेको स्वचालित मूल्य प्रणालीका आधारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा त्यस अनुसार भाडा समायोजन नगर्दा व्यवसायीहरू मारमा परेको महासंघका महासचिव डेकनाथ गौतमले जानकारी दिनुभएको हो। महासंघले 2079 साल यता लागू वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार मूल्य समायोजन हुनुपर्ने माग गरेको छ। वर्तमान परिस्थितिमा पेट्रोलियम पदार्थको खपत घटाउने र सेवा सञ्चालनलाई प्रभावकारी बनाउने प्रयास गरिए पनि लागत अत्याधिक बढेकाले तत्काल समाधान आवश्यक रहेको जनाइएको छ। महासंघले नेपाल आयल निगम मार्फत भइरहेको पटक पटकको मूल्य वृद्धिको सट्टा वैकल्पिक व्यवस्था मिलाउन सरकारसँग जोरदार माग गर्दै यथाशीघ्र निर्णय लिन आग्रह गरेको छ। कांग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई सोधिएको स्पष्टीकरणले पार्टीभित्रको वृहत एकतामा बाधा पुर्याउने बताउनु भएको छ। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा यस्तो निर्णयले पार्टी जीवन र समग्र लोकतान्त्रिक प्रक्रियामै नकारात्मक असर पर्न सक्ने उहाँले उल्लेख गर्नुभएको हो। बिहिबार जारी विज्ञप्तिमा कोइरालाले नेपाली कांग्रेस अहिले इतिहासकै कमजोर अवस्थाबाट गुज्रिरहेको उल्लेख गर्दै आन्तरिक विवादले पार्टी मात्र होइन समग्र लोकतन्त्र र व्यवस्थामै असर पार्ने जोखिम बढाएको बताउनु भएको हो। यस्तो संवेदनशील घडीमा तल्लो तहदेखि शीर्ष नेतृत्वसम्म एकता अपरिहार्य भएको उहाँको जोड छ। कांग्रेसले केन्द्रीय अनुशासन समितिले बुधबार खड्कालाई 7 दिनको स्पष्टीकरण सोध्ने निर्णय लिएको हो। कोइरालाले पार्टीभित्र मतभेद हुनु स्वाभाविक भए पनि त्यसलाई व्यवस्थापन गर्ने तरिका महत्वपूर्ण हुने बताउनु भएको हो। विगतमा भएका आन्दोलन र परिवर्तनका क्रममा पार्टीले समय अनुकूल रूपान्तरणको आवश्यक महसुस गरेको भए पनि अहिले देखिएको गतिविधिले कांग्रेसलाई थप कमजोर बनाउने खतरा रहेको उहाँले संकेत गर्नुभएको हो। कांग्रेसको आधिकारिकता सम्बन्धी विवाद अदालतमा विचाराधीन रहेको स्मरण गराउँदै यस्तो अवस्थामा खड्कालाई सोधिएको स्पष्टीकरणले पार्टी एकतामा सकारात्मक योगदान नपुर्याउने कोइरालाको भनाइ छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले संविधान संशोधन गरेर प्रदेश सरकारमा मन्त्रीहरूको संख्या घटाउनु पर्ने बताउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँग भएको छलफलका क्रममा मुख्यमन्त्री बानियाले संविधानमा अहिले रहेको 20% व्यवस्था कार्यान्वयन हुँदा प्रदेशमा मन्त्रीहरूको संख्या बढी देखिने गरेको र आलोचना हुने गरेको बताउनु भएको हो। प्रधानमन्त्रीसँग छलफलमा मैले संविधान संशोधन गरेर प्रदेश मन्त्री परिषदको संख्या घटाउनुपर्छ भन्ने धारणा राखे। प्रधानमन्त्री समक्ष राखेको धारणा सुनाउँदै बानियाले भन्नुभएको हो। प्रदेश सभाको कुल सदस्य संख्याको 20% सम्म मन्त्री बनाउन पाउने व्यवस्थाले प्रदेशहरूलाई आलोचित बनाइरहेको छ। बागमती प्रदेशले आफ्नो मन्त्रालयको संख्या घटाएर 7 बनाउँदैछ। यसले राज्यको प्रशासनिक खर्चमा समेत कटौती हुनेछ। छलफलमा मुख्यमन्त्री बानियाले संघीय सरकारले संविधान संशोधनको प्रक्रिया अघि बढाउन छलफल थालेको सन्दर्भ उल्लेख गर्दै निर्वाचन प्रणालीमा समेत संशोधन आवश्यक रहेको बताउनु भएको थियो। संविधानमा अहिले रहेको निर्वाचन प्रणालीले स्थायित्व दिँदैन। अहिले जस्तै एउटै दलले बहुमत ल्याउने अवस्था सधैँ रहँदैन। त्यसैले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित व्यवस्थामा जानुपर्छ भन्ने धारणा मैले राखे, उहाँले भन्नुभएको हो। निश्चित भूगोल छुट्याएर समावेशी समानुपातिक प्रतिनिधित्वको विषय सम्बोधन गर्नुपर्छ। प्रदेशको मुख्यमन्त्रीको निर्वाचन समेत प्रत्यक्ष नै गर्नुपर्छ। उहाँले भूमि, वन र प्रहरी प्रदेशको प्रत्यक्ष अधिकार प्रदेशभित्र नरहँदा सेवा प्रवाहमा समस्या परिरहेको चर्चा गर्नुभएको थियो। नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी विवादको रिटको सुनवाई हेर्दा हेर्दैमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासमा बिहिबार सुरु भएको पहिलो दिनको सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। अब यो मुद्दा शुक्रबार पनि सुनवाई जारी रहने सर्वोच्च अदालतका सहप्रवक्ता निराजन पाण्डेले जानकारी गराउनु भएको हो। गत पुसको अन्तिम साता काठमाडौँको भृकुटी मण्डपमा भएको विशेष महाधिवेशनले 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा नेतृत्वको कार्यसमिति भङ्ग गर्दै गगन थापा नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको थियो। विशेष महाधिवेशनबाट चयन भएको कार्यसमितिलाई निर्वाचन आयोगले वैधानिकता प्रदान गरेको थियो। त्यसपछि आयोगको सो निर्णय विरुद्ध देउवासहित उहाँको कार्यसमितिका तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का सर्वोच्च अदालत पुग्नु भएको थियो। सो रिटमा सुरुमा अन्तरिम आदेश दिन इन्कार गरेर सर्वोच्चले विपक्षीका नाममा कारण देखाउ आदेश गरेको थियो। विपक्षीबाट कारणसहितको जवाफ सर्वोच्चमा पुगिसकेको छ। राष्ट्रिय सतर्कता केन्द्रले 632 जना कर्मचारीलाई कारवाही गर्न सम्बन्धित कार्यालय प्रमुखलाई सिफारिस गरेको छ। केन्द्रले विभिन्न कार्यालयमा छड्के अनुगमन गरी ती कर्मचारीलाई कारवाही गर्न सिफारिस गरेको केन्द्रका प्रवक्ता नारायण प्रसाद भट्टले जानकारी गराउनु भएको हो। ती कर्मचारीलाई निजामती सेवा ऐन 2049 को दफा 55 अनुसार सम्बन्धित कार्यालयले चेतावनी पत्र दिने र सोको अभिलेख कार्यालयमा राखिने जनाइएको छ। यस्तै गरी ऐनमा दुई पटकसम्म चेतावनीमा परिसकेका कर्मचारीलाई विभागीय कारवाही गर्ने व्यवस्था रहेको छ। केन्द्रका प्रवक्ता भट्टले कार्यालय समयमा नआउने कर्मचारीलाई कारवाहीका लागि सिफारिस गरिएको बताउनु भएको हो। केही कर्मचारीलाई कारवाही गरेको जानकारी केन्द्रमा प्राप्त भइसकेको उहाँले बताउनु भएको हो। केन्द्रले सेवा प्रवाह धेरै हुने त्यस्ता कार्यालयमा छड्के अनुगमन गरेको थियो। यस्तै गरी केन्द्रले सातै प्रदेशका एक एक जिल्लामा अनुगमन गरिरहेको छ। पछिल्लो समय बढ्दो मूल्य वृद्धिको विरोध गर्दै विभिन्न विद्यार्थी संगठनहरूले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। पेट्रोलियम पदार्थ तथा यातायात भाडा बढेको भन्दै विद्यार्थीहरूले सरकार विरुद्ध नाराबाजी गरेका थिए। प्रदर्शनका क्रममा उनीहरूले मूल्य वृद्धि तत्काल फिर्ता लिन, बजार अनुगमन कडा बनाउन र सर्वसाधारणको जीवनयापन सहज बनाउन माग गरेका छन्। प्रदर्शनमा सहभागी विद्यार्थी नेताहरूले मूल्य वृद्धिका कारण विद्यार्थी, मजदुर तथा निम्न आय भएका नागरिक सबैभन्दा बढी प्रभावित भएको बताएका छन्। धनगढी उपमहानगरपालिकाले संघीय सरकारको निर्णयको अवज्ञा गर्दै शुक्रबार वैशाख 4 गतेदेखि विद्यार्थी भर्ना अभियान सञ्चालन गर्न विद्यालयहरूलाई निर्देशन दिइएको छ। मेयर गोपाल हमालले बिहिबार एक सूचना जारी गर्दै शुक्रबारदेखि विद्यार्थी भर्ना र वैशाख 14 गतेदेखि नियमित पठन पाठन सञ्चालन गर्न विद्यालयहरूलाई निर्देशन दिनुभएको हो। संघीय सरकारको निर्णय अनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानो ठेमी भक्तपुरले चैत 26 गते पत्रचार गरेर भर्ना अभियान वैशाख 15 गतेबाट सुरु हुने र वैशाख 21 गतेबाट पठन पाठन सुरु हुने भनेर सबै स्थानीय तहमा पत्रचार गरेको मेयर हमालले सूचनामा उल्लेख गर्नुभएको हो। तर उपमहानगरका सरोकारवालाबाट वैशाख 15 गतेदेखि भर्ना र 21 गतेदेखि पठन पाठन गर्दा विद्यार्थीहरूको पठन पाठन अवरोध हुने, पाठ्यक्रम अनुसारको वार्षिक कार्य घण्टा नपुग्ने, शिक्षाको गुणस्तरमा ह्रास हुने सुझाव आएको सूचनामा भनिएको छ। सोही सुझावका आधारमा नगर शिक्षा समितिको बिहिबार बैठक बसेर उपमहानगरभित्रका सबै सामुदायिक र संस्थागत विद्यालयलाई शुक्रबारदेखि वैशाख 11 गतेसम्म विद्यार्थी भर्ना र वैशाख 14 गतेदेखि पठन पाठन गर्ने व्यवस्था मिलाउन भनिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संविधानप्रति वर्तमान सरकारको पूर्ण वफादारी रहेको बताउनु भएको छ। बिहिबार अर्थ मन्त्रालयमा बसेको अन्तर सरकारी वित्तीय परिषदको बैठकमा अर्थमन्त्री वाग्लेले संविधानलाई इमानदारीपूर्वक कार्यान्वयन गर्ने र अधुरा विषयलाई सहमति मार्फत नै संशोधन गर्ने जिकिर गर्नुभएको हो। करिब दुई तिहाई नजिकको सरकारले संविधानमाथि छेडखानी गर्ने हो कि भन्ने आशंका नगर्न उहाँले आग्रह गर्नुभएको हो। मन्त्री वाग्लेले संविधानले नै संशोधनको विधि तय गरिदिएको अवस्थामा त्यसैलाई टेकेर सरकारले अघि बढ्ने स्पष्ट पार्नु भएको हो। उहाँले नेपालको संघीय व्यवस्था अनुसार वित्त बाँडफाँडको विषयलाई अधिकार मात्र नभई क्षमतालाई पनि सँगै जोड्न आवश्यक रहेको उल्लेख गर्नुभएको हो। उहाँले चालु आर्थिक वर्षमा करिब 14 खर्ब 80 अर्ब रुपियाँ उठाउने लक्ष्य रहेकोमा आन्तरिक र बाह्य प्रतिकूलताहरूले लक्ष्य हासिल गर्न निकै चुनौती देखिएको बताउनु भएको हो। त्यस्तै उहाँले प्रदेश र स्थानीय तहमा रासपाको उपस्थिति नरहे पनि सबैसँग मिलेर नै अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको हो। कोइला सकिएपछि हेटौँडा सिमेन्ट उद्योगको उत्पादन बिहिबारदेखि बन्द भएको छ। गत चैत 13 गतेदेखि उद्योगले पुनः उत्पादन सुरु गरेको थियो। 19 दिन चलेर उद्योग बन्द भएको हो। कोइला सकिएपछि उद्योग बन्द भएको महाप्रबन्धक शिवनारायण शाहले बताउनु भएको हो। उद्योगले 3000 मेट्रिक टन कोइला खरिद गर्न सम्झौता गरिसकेको थियो। रकम अभावले कोइला आपूर्ति गर्न नसकिएको उद्योगले जनाएको हो। उद्योगका लागि दैनिक 120 मेट्रिक टन कोइला आवश्यक पर्छ। निजी उद्योगसहित प्रतिस्पर्धा गर्न नसकेपछि हेटौँडा सिमेन्ट उद्योग आर्थिक संकटमा परेको हो। आर्थिक वर्ष 2081-82मा 40 दिन मात्र उद्योग चलेको थियो। कच्चा पदार्थ अभाव भएपछि वर्षभरि उद्योग सञ्चालन हुन सकेन। कोइला खरिद गर्न उद्योगसँग रकम छैन, महाप्रबन्धक शाहले भन्नुभयो। उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ खरिद गर्न मात्र होइन, उद्योगमा कार्यरत कर्मचारीले विगत 10 महिनादेखि तलब भत्ता पाएका छैनन्। उमेर दलका कारण अवकाश प्राप्त 65 जना भन्दा बढी कर्मचारीले उपदानको रकम पाएका छैनन्। 7 वर्षदेखि घाटामा सञ्चालन हुँदै आएको छ। आर्थिक वर्ष 2074-75मा उद्योगले 16 करोड 36 लाख रुपियाँ मुनाफा आर्जन गर्न सफल भएको थियो। त्यसपछि लगातार घाटा बेहोरिरहेको छ। 4 वर्षदेखि मुस्किलले वर्षमा 4 महिना उद्योग चल्ने गरेको छ। कोइला र जिप्सन खरिद गर्न नसकेका कारण बन्द हुँदै आएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट खटिएको टोलीले नक्कली नोटसहित 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीका अनुसार कपिलवस्तुको बाणगंगा नगरपालिका 2 का 36 वर्षीय विष्णु श्रेष्ठ, नवलपरासी पूर्व देवचुली नगरपालिका 15 का 28 वर्षीय सुजन खनाल भन्ने मुक्तिप्रसाद खनाल, सिन्धुपाल्चोकको चौतारा साँगा चोकडी नगरपालिका 8 का 35 वर्षीय रोल बहादुर श्रेष्ठ र काठमाडौँको बुढालीलकण्ठ नगरपालिका 9 का 53 वर्षीय दिपेन्द्र थापा पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दका अनुसार जिल्लाका विभिन्न स्थानमा नेपाली नोटको अवैध कारोबार भइरहेको भन्ने प्रहरीलाई विशेष सूचना प्राप्त भएको थियो। उक्त सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय र मातहतका कार्यालयबाट खटिएको प्रहरी टोलीको निगरानीका क्रममा गत चैत 22 गते सिद्धार्थनगर नगरपालिका 5 भैरहवा र चैत 26 गते सैना मैना नगरपालिका 10 स्थित भचकैयाबाट 1000 दरका नेपाली नक्कली नोट 21 थानसहित 4 जनालाई पक्राउ गरिएको उहाँले बताउनु भएको हो। बगनसकाली गाउँपालिका 7 दौलातुङ स्थित कालीगण्डकी नदीमा गत मंगलबारदेखि बेपत्ता भएका दुई युवक मृत अवस्थामा फेला परेका छन्। बगनसकाली गाउँपालिका 9 चाप पानी भिरभन्ज्याङका 29 वर्षीय तयनाथ बस्याल र चाप पानी भूषाल गाउँका 39 वर्षीय शरण भूषाल मृत अवस्थामा भेटिएका हुन्। बस्यालको बुधबार र भूषालको बिहिबार बिहान शव फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक होम प्रसाद चौधरीले जानकारी दिनुभएको हो। उनीहरू मंगलबार नयाँ वर्षका दिन साथीभाइसँग कालीगण्डकी नदीमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका थिए। उनीहरूको स्थानीय बासिन्दा, सुरक्षाकर्मी र बुधबार नेपालगंजबाट आएको सशस्त्र प्रहरीको गोताखोर टोलीले खोजी गरी शव फेला पारेको चौधरीले बताउनु भएको हो। बस्याल चन्द्र मावि चाप पानीमा प्राविधिक शिक्षातर्फ शिक्षक हुनुहुन्छ भने भूषाल विदेशबाट छुट्टीमा फर्किनु भएको थियो। मृतक दुवै एउटै टोलका भएकाले चापपानी भिरभन्ज्याङ गाउँ अहिले शोकमा डुबेको छ। बझाङमा खाल्टोमा जमेको पानीमा डुबेर दुईजना बालबालिकाको मृत्यु भएको छ। बित्थड चिर गाउँपालिका 1 को माथिल्लो बित्थडमा खाल्टोमा जमेको पानीमा डुबेर दुईजना बालबालिकाको मृत्यु भएको प्रहरीले जनाएको हो। पानीमा डुबेर सोही ठाउँका गगन बोहराको 5 वर्षीय छोरा जेनिस र सन्तोष बोहराको 6 वर्षीय छोरी प्रिन्सा रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक दीपक विष्टले जानकारी दिनुभएको हो। उहाँका अनुसार दुवैजना छिमेकीको घर नजिकै शौचालय निर्माण गर्न खनेको खाल्टोमा जमेको पानीमा डुबेको अवस्थामा दिउँसो 2:15 बजेतिर मृत भेटिएका थिए। विश्वव्यापी ऊर्जा संकटले अर्थतन्त्रमा गम्भीर दबाव सिर्जना गरिरहेका बेला बंगलादेशले तत्काल ऊर्जा आवश्यकता पूरा गर्न अन्तर्राष्ट्रिय सहयोगको अपील गरेको छ। प्रधानमन्त्री तारिक रहमानले विकास साझेदारसँग करिब 2 अर्ब डलर बराबरको आपतकालीन कोष माग गर्दै देशको आर्थिक स्थिरता जोगाउन सहयोग आवश्यक रहेको बताउनु भएको हो। एसिया शून्य उत्सर्जन समुदाय AZEC प्लसको अनलाइन शिखर सम्मेलनमा उहाँले वर्तमान अवस्था गम्भीर रहेको उल्लेख गर्नुभएको हो। हाम्रो सामुन्नेको परिस्थिति तत्काल एकताबद्ध र निर्णायक कदमको माग गर्छ, उहाँले भन्नुभयो। विशेष गरी कमजोर राष्ट्रका लागि तत्काल सहयोग हाम्रो साझा प्राथमिकता हुनुपर्छ। ऊर्जा संकटले विश्वव्यापी रूपमा सिर्जना गरेको अस्थिरताले बंगलादेश जस्ता विकासोन्मुख मुलुकलाई बढी प्रभावित बनाएको उहाँको भनाइ थियो। उहाँले कुनै पनि देशले यस्तो चुनौती एक्लै सामना गर्न नसक्ने स्पष्ट पार्दै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहकार्य अपरिहार्य भएको बताउनु भएको हो। प्रधानमन्त्री रहमानका अनुसार ऊर्जा अभावले बंगलादेशको अर्थतन्त्रमा प्रत्यक्ष असर पारिरहेको छ। त्यसको सामना गर्न सरकारले अल्पकालीन उपाय लागू गरेको जानकारी दिँदै माग व्यवस्थापन, इन्धन आपूर्ति सुनिश्चितता र खपत नियन्त्रणका नीति अपनाइएको उल्लेख गर्नुभएको हो। सरकारी कार्यालय र बजार सञ्चालन समय सीमित गर्ने, आपतकालीन इन्धन आयात बढाउने तथा स्रोत विविधीकरण गर्ने, साथै इन्धनको रासायनिक र खुद्रा बिक्रीमा सीमा निर्धारण गर्ने जस्ता कदम चालिएका छन्। इन्धन सञ्चय र अनावश्यक खरिद रोक्न फ्युल एप जस्ता डिजिटल पहल पनि सुरु गरिएको उहाँले जानकारी दिनुभएको हो। यस्ता उपायले तत्काल प्रभाव कम गर्न मद्दत गरे पनि दीर्घकालीन समाधानका लागि अन्तर्राष्ट्रिय सहयोग अनिवार्य रहेको उहाँको जोड थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। इरानका सर्वोच्च नेता खामेनीका सैन्य सल्लाहकार मोहसेन रेजाईलाई उद्धृत गर्दै इरानको अधिकार पूर्ण सुरक्षित नभएसम्म स्ट्रेट अफ हर्मुजबाट पछि नहट्ने इरानी मिडियाले जनाएका छन्। इरानी बन्दरगाहमा सैनिक नाकाबन्दी गरेपछि अमेरिकालाई कडा चेतावनी दिँदै यस्तो बताइएको मिडियाले जनाएको हो। मिडियाका अनुसार इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC का पूर्व कमान्डर समेत रहेका सल्लाहकार रेजाईले इरानको जलमार्गलाई आर्थिक र समुद्री गतिविधिमा प्रतिबन्धमा नियन्त्रण कायम राख्ने बताउनु भएको छ। आफ्नो अधिकार पूर्ण रूपमा सुरक्षित नभएसम्म इरानले स्ट्रेट अफ हर्मुज नछोड्ने उल्लेख गर्दै उहाँले विगतको वार्ताका विषयमा ध्यान केन्द्रित गर्दै सम्झौता थप सावधानीपूर्वक सम्झौता बनाउनु पर्ने बताउनु भएको हो। पछिल्लो समयमा हर्मुजको जल क्षेत्र इरान र अमेरिका बीच चलिरहेको द्वन्द्वको केन्द्रबिन्दु बनेको छ। संयुक्त राज्य अमेरिकाले इरानका बन्दरगाहहरूमा नाकाबन्दी कार्यान्वयन गरिएको बुधबार घोषणा गर्दै अमेरिकी सेनाले स्ट्रेट अफ हर्मुज लगायत प्रमुख क्षेत्रीय जलमार्गहरूमा अवरोध सिर्जना गरेको छ। संयुक्त राज्य अमेरिका र इरान बीचको युद्ध विरामका प्रमुख मध्यस्थकर्ता पाकिस्तानका प्रधानमन्त्रीले बिहिबार कतारका अमीरसँग भेट गर्नुभएको छ। प्रधानमन्त्री शहबाज शरीफको कार्यालयका अनुसार उहाँले कतारका अमीर शेख तमिम बिन हमाद अल थानीसँग विशेष गरी मध्य पूर्वमा पछिल्लो क्षेत्रीय र अन्तर्राष्ट्रिय विकासका क्रममा बारेमा छलफल गरेको जनाइएको छ। भेटमा अमीरले मध्य पूर्वमा शान्ति स्थापना प्रयासका लागि पाकिस्तानको भूमिकाको प्रशंसा गर्दै यस क्षेत्रको सुरक्षा र स्थिरता सुनिश्चित गर्न अन्तर्राष्ट्रिय समन्वय बढाउन र विशेष गरी ऊर्जा आपूर्ति श्रृङ्खलाको सहज प्रभाव कायम राख्नको लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। गत सप्ताहन्तमा इस्लामाबादमा अमेरिकी र इरानी प्रतिनिधि मण्डल बीच भएको उच्च स्तरीय वार्तापछि पाकिस्तानी प्रधानमन्त्रीले टर्कीए जाने कार्यक्रम तय गर्नुभएको छ। अप्रिल 8मा 2 हप्ताको युद्ध विराम सुरु भएपछि मध्य पूर्वमा युद्ध स्थायी रूपमा अन्त्य गर्न पाकिस्तानमा भएको वार्ताले तत्काल सहमति जुटाउन नसके पनि संवादको थालनी भने भएको छ। इरानमाथि अमेरिका र इजरायलको आक्रमणका कारण फेब्रुअरीको अन्त्यतिर सुरु भएको युद्धको प्रारम्भमा कतारले ऊर्जा पूर्वाधारमा इरानको आक्रमणका कारण तरलीकृत प्राकृतिक ग्यास LNG उत्पादन रोक्न बाध्य भएको थियो। अमेरिकाको कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। कतारका अधिकारीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग टेलिफोन वार्ता गर्नुभएको थियो, जसमा उनीहरूले युद्धले अन्तर्राष्ट्रिय समुद्री सुरक्षा, विश्वव्यापी ऊर्जा बजार र श्रृङ्खलाको स्थिरतामा परेको प्रभावका बारेमा छलफल गर्नुभएको थियो। ट्रम्पले इरानसँग पाकिस्तानमा दोस्रो चरणको सम्भावित शान्ति वार्ता यसै हप्ता पुनः सुरु हुन सक्ने संकेत गर्नुभएको हो। इजरायलले दक्षिणी लेबनानमा आक्रमणको चेतावनी दिएको छ। इजरायल डिफेन्स फोर्स IDF का अरबी भाषा प्रवक्ता अभिचाई अद्राईले आक्रमण भइरहेको भन्दै दक्षिणी लेबनानमा बसोबास गर्ने मानिसहरूका ठाउँ खाली गर्ने चेतावनी दिनुभएको हो। हिजबुल्लाहले इजरायली सेनालाई त्यस क्षेत्रमा कारवाही गर्न बाध्य बनाइरहेको आद्राईले बताउनु भएको हो। उहाँले भन्नुभयो, सामान्य नागरिकलाई हानि पुर्याउने हाम्रो कुनै उद्देश्य छैन। उहाँले भन्नुभयो, हामी फेरि पनि तपाईँहरूलाई दोहोऱ्याएर आग्रह गर्छौं, तुरुन्तै आफ्ना घरहरू खाली गरी जहरानी नदीको उत्तरतर्फ जानुहोस्। उहाँले जो हिजबुल्लाहका सदस्य तिनका ठेगाना वा हतियार नजिक हुन्छन् उसको ज्यान जोखिममा हुनेछ। यसैबीच इरान समर्थित हिजबुल्लाहले बिहिबार बिहान इजरायलमा धेरै रकेट आक्रमण गरेको दावी गरेको छ। अब खेल प्रसंग।
इन्डियन प्रिमियर लिग आइपिएलमा रोयल च्यालेन्जर्स बेंगलोर आरसीबीले लखनऊ सुपर जायन्ट्सलाई 5 विकेटले पराजित गरेको छ। बेंगलोर स्थित एम चिन्नस्वामी स्टेडियममा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको लखनऊ सुपर जायन्ट्स निर्धारित 20 ओभरमा 146 रन बनाउँदै अल आउट भएको थियो। लखनऊले दिएको 147 रनको मध्यम लक्ष्य पछ्याएको आरसीबीले 15.5 ओभरमा 5 विकेट गुमाउँदै 149 रनसहित लक्ष्य पूरा गरेको हो। आरसीबीका लागि पूर्व कप्तान विराट कोहलीले सर्वाधिक 49 रनको पारी खेले। उनले 34 बलमा 6 चौका र 1 छक्का प्रहार गरे। देवदत्त पाडिकले 10 रन, कप्तान रजत पाटीदारले 27, जितेश शर्माले 23 रन बनाउँदा टिम डेभिड र रोमारियो सेफर्ड समान 14 र 14 रनमा अभिजित रहे। लखनऊका लागि बलिङतर्फ प्रिन्स यादवले 3 विकेट लिँदा अवेश खानले 2 विकेट लिए। यसअघि ब्याटिङ गरेको लखनऊका लागि ओपनर ब्याटर मिचेल मार्सले सर्वाधिक 40 रन बनाए। उनले 32 बलमा 3 चौका र 2 छक्का प्रहार गरे। अर्का ओपनर ब्याटर एडन मक्रमले 12 रन बनाए। आयुष बडोनीले 38 र मुकुल चौधरीले 39 रन बनाउँदा अन्य कुनै पनि ब्याटरको ब्याटबाट दोहोरो अङ्कको रन बन्न सकेन। लखनऊलाई सस्तैमा रोक्न आरसीबीका बलरले निकै राम्रो प्रदर्शन गरे। रसिक सलामले सर्वाधिक 4 विकेट लिँदा भुवनेश्वर कुमारले 3 विकेट लिए। कुर्नाल पाण्डेले 2 र जोस हेजलवुडले 1 विकेट लिए। लखनऊलाई पराजित गरेसँगै आरसीबी अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। लीग चरणको अन्तिम खेलमा विभागीय टोली नेपाल पुलिस क्लबमाथि महत्वपूर्ण जित निकाल्दै मध्य प्रदेशले आगामी जय ट्रफीमा स्थान बनाउन सफल भएको छ। चौथो स्थानमा रहेर लीगको खेल टुंग्याउने क्रममा मधेसले बुधबार पुलिसलाई 4 विकेटले पराजित गरेको हो। जय ट्रफीमा छनौट हुन मधेसलाई पुलिस विरुद्धको खेल जित्नै पर्ने दबाव थियो। वीरगंज स्थित नारायणी क्रिकेट मैदानमा पुलिसलाई पराजित गर्दै मधेस दोस्रो पटक जय ट्रफीमा छनौट भएको हो। यसअघि जय ट्रफीको पहिलो संस्करण खेलेको मधेसले दोस्रो संस्करणमा भने सहभागिता जनाउन पाएको थिएन। मधेस 9 खेलबाट 11 अङ्कसहित चौथो स्थानमा रहँदै जय ट्रफीमा छनौट भएको हो। मधेससँगै 17 अङ्कका साथ शीर्ष स्थानमा रहेको त्रिभुवन आर्मी क्लब, 12 अङ्कका साथ सुदूरपश्चिम प्रदेश, 11 अङ्कका साथ एपीएफ, 9 अङ्कका साथ नेपाल पुलिस क्लब र समान 9 अङ्कसहित लुम्बिनी प्रदेश जय ट्रफीका लागि छनौट भएका हुन्। फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले यसै वर्ष अमेरिकामा हुने विश्वकप फुटबल खेल्न इरानी टोली पक्का आउने बताउनु भएको छ। वासिङटनमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले खेलकुद र राजनीति फरक कुरा भएको र इरानले प्रतियोगितामा सहभागिता जनाउनु पर्ने जोड़ दिनुभएको हो। उहाँले भन्नुभयो, खेलकुद राजनीति भन्दा बाहिर हुनुपर्छ। हामी आशा गर्छौं कि विश्वकपसम्म स्थिति शान्तिपूर्ण हुनेछ, तर इरान खेल्न आउनै पर्छ। अमेरिका र इरान बीचको सम्बन्ध अहिले निकै तनावपूर्ण छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको सहभागिता अनुपयुक्त हुने र यसले खेलाडीहरूको सुरक्षामा जोखिम पुर्याउन सक्ने टिप्पणी गर्नुभएको थियो। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ।